दर्शकवृन्द, एचआइभीका सवाल तयार गर्ने क्रममा हामी सुदूरपश्चिम प्रदेशको अछाम जिल्ला पुगेका छौँ। प्रस्तुत छ जिल्लाका सरोकारवालाहरूसँगको कुराकानीमा आधारित यो रिपोर्ट। अछाम जिल्ला अस्पतालले विक्रम सम्वत 2062 सालदेखि एआरटी सेवा सुरु गरेको थियो। खास गरी कामका लागि बसाइसराई गर्ने अर्थात् भारत आवतजावत गर्ने युवाको सङ्ख्या उल्लेख्य हुने अछाममा विक्रम सम्वत 2050को दशकमा एचआइभी सङ्क्रमणको दर उच्च रहेको थियो। तर पछिल्ला वर्षहरूमा एचआइभी सङ्क्रमणको दरमा भने कमी आएको छ। यसका पछाडि आम जनमानसमा बढेको चेतना र उपलब्ध स्वास्थ्य सेवा मुख्य कारण रहेको देखिन्छ। हामीले यही एआरटीमा सन् 2021 देखि सहयोग सुरु गरेको एएचएफ नेपालकी प्रतिनिधि पूजा कुँवरलाई एआरटीमा एएचएफको सहयोगका बारेमा सोधेका छौँ।
एएचएफले मेन काम भनेको त अब क्लिनिकल बेसमै गर्ने हो, क्लिनिकलमै बसेर काम गर्ने हो। त्यो बाहेक चाहिँ हामीले जस्तै समुदायमा सिएलटी टेस्टिङहरूको कामहरू गरिराखेको छौँ। किन्न पर्ने औषधिहरू जुन हस्पिटलमा फ्रीमा पाउने औषधि त भइहाल्यो, त्यो बाहेकको विभिन्न अपर्च्युनिटिक इन्फेक्सनहरूको औषधिहरू किन्न पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ औषधिहरू किन्ने गरेको छौँ। जनचेतनामूलक कार्यक्रमहरू गर्ने, प्रिभेन्सनको पार्टमा अब कन्डम डिस्ट्रिब्युसनहरू गरिराखेको छौँ। त्यो सँगसँगै कम्प्लिकेटेड केसहरूलाई चाहिँ बाहिर रिफर गर्न पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो बजेटले भ्याएसम्म चाहिँ हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्ने गरेको छौँ। नभ्याएको अवस्थामा चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग कोलाबोरेसन गरेर उहाँहरूलाई उनीहरूसँग मार्फत जोडेर त्यसरी चाहिँ सहयोगहरू कोअर्डिनेसनको पार्टमा पनि काम गरिरहेको छौँ।
भौगोलिक विकटता र आर्थिक विपन्नताका कारण अहिले पनि सेवाग्राहीहरूलाई अस्पताल आउन र सेवा लिन चुनौती भएको एआरटी परामर्शकर्ता पूजा कुँवरको भनाइ छ। एआरटी केन्द्रमा देखिएको लस टु फलोअप अर्थात् बिचैमा सेवाग्राही सम्पर्कविहीन हुने मुख्य कारण कामका लागि बसाइसराई गर्ने वा दूरदराजको समुदायबाट एआरटीसम्म नआउने मुख्य कारण बनेको छ।
यहाँ आय आर्जनको स्रोत केही पनि हुँदैन, अब कामहरू गर्नको लागि भारत आवत जावत गर्न पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब क्लाइन्ट अब केही समयको लागि त औषधि लिन्छ, अब उतातिर गएर चाहिँ औषधि नपाउने त्यस्तो समस्या पनि देखिरहेको छ। त्यो सँगसँगै हाम्रो चुनौती अर्को भनेको चाहिँ विभिन्न लालछाना भेदभावको कुराहरू, डिस्क्रिमिनेसनको अब अवेरनेस प्रोग्रामहरू त हामीले गरिराखेको हुन्छौँ। अब त्यतिले मात्रै नभएर अब उहाँहरूले चाहिँ भोगिराखेको छन् अहिले पनि, स्टिल अहिले पनि उहाँहरूलाई अब त्यो कम हुन चाहिँ सकिराखेको छैन।
यी चुनौतीहरूका बावजुद अस्पताल एआरटीले समुदाय र एआरटी केन्द्रहरूमा एचआइभी परीक्षण सेवा, परामर्श सेवा, पीएमटीसीटी सेवा आदि प्रभावकारी रूपमा सञ्चालन गरिरहेको बताएको छ।
है माइग्रेन्ट भएको कारणले चाहिँ धेरै जस्तो सेवागर चाहिँ इन्डिया गएको कारणले चाहिँ हामीलाई गाह्रो चाहिँ भइरहेछ। उहाँहरूलाई पनि हामीले वाट्सएपको फोन कल्सको थ्रुबाट चाहिँ एआरटीमा चाहिँ जोडिरहेका छौँ। अहिले चाहिँ हामी अब सिएचबिसी थ्रु है, सिएचबिसी कहिलेकाहीँ हामी चाहिँ एएचएफ हामी सबै एआरटी साइड गएर चाहिँ उहाँहरूलाई चाहिँ आबद्ध काम चाहिँ गरिरहेका छौँ। अब धेरै चुनौती हुन्छ सर। अब उहाँहरूलाई चाहिँ अब एक त समुदायमा हुने है लान्छना तथा भेदभावको कारणले, एउटा चाहिँ आफैलाई उहाँहरूले चाहिँ लान्छना लगाउने भएकोले पनि अब लान्छना भेदभाव हुन्थ्यो, त्यति चाहिँ छैन समुदायमा अरूमा चाहिँ। अब अहिले चाहिँ हाम्रो सेल्फ र फ्यामिली है त्यो लान्छना तथा भेदभाव भएको कारणले पनि चाहिँ केही गाह्रो चाहिँ भइरहेछ सर। अनि अहिले चाहिँ हामीले समुदायमा भएको सङ्क्रमितलाई चाहिँ हामीले भेट गरेर हुन्छ कि फोन कल्सको थ्रुबाट, वाट्सएपको थ्रुबाट चाहिँ हामीले चाहिँ एआरटीसँग चाहिँ जोडिरहेका छौँ।
यो सेवालाई अझ व्यवस्थित बनाउन एएचएफ लगायतका संस्थाहरूले एआरटी प्रयोगकर्ताहरूको तथ्याङ्क राख्ने, औषधि लिन समयमा आउन सम्झाउने, सेवाग्राहीहरूलाई यातायात र पोषण सहयोग गर्ने, स्वास्थ्यकर्मीहरूका लागि पुनर्ताजगी तालिम तथा टेक्निकल वर्किङ ग्रुपको बैठक राख्ने जस्ता कार्यहरूमा सहजीकरण गरिरहेका छन्।
एएचएफका सर मेमहरूलाई सर्वप्रथम त म अझ पनि नमस्कार भन्न चाहन्छु सर। जस्तै यस्तै सङ्घ संस्थाहरूले साथ सपोर्ट अनिवार्य रूपमा सर यी पिएलएचआइभीहरूलाई त अनिवार्य काउन्सिलर चाहिएकै छ सर। यिनीहरूको लागि परामर्श पनि अनिवार्य छ सर। यिनलाई एआरटी पनि नियमितताको लागि पनि यिनलाई भनेको भनिरहनुपर्छ सर। कोही त बुझ्छन्, कोही कोहीलाई त पटक पटक सम्झाए पनि यिनीहरू अझ उही तालमै हुन्छ सर। तर यो संस्था सधैँभरि हुनुपर्यो।
एचआइभी संक्रमितहरूलाई क्षयरोग समेत हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै टिबी एचआइभी सह संक्रमण न्यूनीकरणको प्रयास पनि अछाममा गरिएको छ।
नेसनल लेभलको एक किसिमको गाइडलाइन नै छ। अहिले टिबी फ्री पालिका लगायत अहिले इन टिबी स्ट्राटेजी प्लानमा छौँ हामी। टिबी एचआइभी को रिलेटेड प्रोग्राममा चाहिँ अहिले नेसेसरी टिबी भएको मान्छेलाई एचआइभी टेस्टिङ या स्क्रिनिङ गर्ने र एचआइभी भएको मान्छेलाई नेसेसरी 100% तपाईँको टिबी स्क्रिनिङ गर्ने जुन प्रोग्रामको म्यान्डेटरी भन्ने गाइडलाइन छ, त्यो अनुसार चाहिँ हामीले सबै त्यो गाइडलाइनलाई चाहिँ फलो गरेर चाहिँ काम गरिरहेका छौँ।
त्यसो त एचआइभी एउटा क्रस कटिङ विषय पनि हो। यसको सही व्यवस्थापनका लागि सरकारवाला सबै निकायहरूको एकीकृत पहलको जरुरी छ। यो कार्यमा स्थानीय सरकार अझ बढी सक्रिय हुनुपर्ने तर्कहरू पनि अगाडि आएका छन्।
नेपाल सरकारको चाहिँ ले बनाएका विभिन्न नीति नियम तथा निर्देशिकाहरूलाई चाहिँ तपाईँको सपोर्ट गर्नको लागि र राज्यको नीति सफल पार्नको लागि सर्टेन समयमा सफल पार्नको लागि चाहिँ दात्री निकायहरू चाहिँ आउने हुन् होइन। अब विशेष गरी सस्टेनेबल भनेको दीर्घकालीन सरकार भनेकै यहाँको गभर्मेन्ट नै हो, जुन केन्द्र सरकार होस् या प्रदेश सरकार हो या स्थानीय सरकार होइन, उहाँहरूले जुनसुकै प्रोग्रामहरू त्यहाँको राष्ट्र, जनता र त्यहाँको स्थानीयप्रतिको रेस्पोन्सिबल भनेको प्रमुख जिम्मेवार पक्ष भनेको नै सरकार हो। त्यो भएको कारणले उहाँहरूले जति पनि त्यहाँको लक्षित समुदायको आवश्यकताका प्रोग्रामहरू छन्, उहाँहरूलाई आवश्यकता जुन जुन प्रोग्राम एचआइभीको होस् या टिबीको होस् या अरू कुनै प्रोग्रामहरू पनि हुनसक्छ लक्षित समुदायहरूका, त्यसलाई चाहिँ अन गरेर उहाँहरूले चाहिँ सस्टेन भनेको दीर्घकालीन रूपमा सोच बनाएर चाहिँ कार्यक्रम गर्नुपर्छ।
शून्य भेदभाव र लाञ्छना हुनुपर्ने हो, तर त्यो पहिलाभन्दा धेरै नै भेदभाव र लाञ्छना चाहिँ कम भइसकेको छ। तथापि यो शून्यमा चाहिँ पुगाउन सकिएको छैन। कहिलेकाहीँ छुटपुट घटनाहरू चाहिँ यो भेदभाव लाञ्छना भयो भन्ने खालको पनि आइराख्ने गरेको छ। भेदभाव र लाञ्छना घटाउनको लागि जनप्रतिनिधिहरूसँग लगभग एउटा चाहिँ हाम्रो ढकारी गाउँपालिका बाहेक 9वटा स्थानीय तहमा चाहिँ स्वास्थ्य निर्देशनालयको बजेटमा हामीले विगत 2 आर्थिक वर्षमा गरेर सबैजसो ठाउँमा चाहिँ यो ओरिएन्टेसनहरू अभिमुखीकरण कार्यक्रम गरेका थियौँ र त्यो गर्दाखेरि उहाँहरूले हामीले राखेको त्यो इस्युहरूलाई चाहिँ समाधान गर्नलाई चाहिँ तदारुकता त देखाउनु भएको छ।
मङ्गलसेन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख भूमिनन्द ढुङ्गाना नगरपालिकाका लागि एचआइभी एक प्राथमिक विषय भएको बताउनुहुन्छ। अघिल्ला वर्षहरूमा एआरटी सेवाग्राहीहरूका लागि प्रत्यक्ष सहयोग गर्ने उद्देश्यले पोषण लगायतका कार्यक्रममा बजेट विनियोजन गरेको बताउँदै नगरपालिकाले यो वर्ष आय आर्जन र रोजगारमूलक कार्यक्रम बनाउन पहल गर्ने उहाँको भनाइ छ।
एचआइभी एड्स आफै पनि पहिलो प्राथमिकताको कार्यक्रम हो। हामी चाहिँ देशभरिमा पनि तथ्याङ्कगत रूपमा हेर्ने भने अरूभन्दा धेरै सङ्ख्या भएको जिल्लाहरूमा पर्दछौँ। यो चाहिँ सन् 1988मा चाहिँ जब नेपालमा एचआइभी एड्स पत्ता लाग्यो, लगभग त्यसको नजिक नजिक अछाममा पनि पत्ता लागेको थियो। र अहिले पनि जिल्लामा हेर्ने हो भने दर केही घटे तापनि सङ्ख्यात्मक हिसाबमा अझै पनि उच्च नै छ। त्यसैले चाहिँ यो जिल्ला अनि नगरपालिकाको पनि हाम्रो पहिलो प्राथमिकतामा चाहिँ एचआइभी एड्स कार्यक्रम चाहिँ पर्दछ। चाहेको अवस्था जति चाहिँ साँच्चै जोड्न नसकेको कुरो चाहिँ यथार्थ हो। उहाँहरूलाई पनि जसरी जस्तो उहाँहरूलाई पहिलो प्राथमिकतामा राखेर अनि आय आर्जनदेखि लिएर अन्यमा चाहिँ जोड्न सकिन्छ कि जस्तो कृषि, पशु लगायतका उहाँहरूको चाहिँ रोजगारीको सवालमा पनि अरू व्यक्तिको भन्दा अलिक पहिलो प्राथमिकतामा राख्ने हो भने त्यो चाहिँ सम्भव छ। त्यसरी चाहिँ अनि अर्को भनेको चाहिँ उहाँहरूलाई चाहिँ इन्क्लुसिभ अर्थात् जहाँ पनि जुनसुकै क्षेत्रमा पनि उहाँहरूलाई चाहिँ इन्क्लुसिभ वेमा चाहिँ यदि समावेश गर्यो भने चाहिँ त्यो सम्भव छ जस्तो मान्छौँ। जस्तो उहाँहरू लक्षित कार्यक्रमहरू, जस्तो महिला लक्षित कार्यक्रम भइरहेको हुन्छ, महिला लक्षितमा पनि एचआइभी सङ्क्रमित महिलाहरू होइन, जस्तो अरू यो जस्तो स्वास्थ्यका कुरा गर्ने हो भने अब स्वास्थ्यमा पनि कुनै पोषणका सहयोगहरू त्यस्तो छ भने कसलाई गर्ने त भन्दाखेरि सबभन्दा पहिला चाहिँ सङ्क्रमित व्यक्तिलाई यो क्राइटेरिया मिट गरेकोलाई चाहिँ पहिलो प्राथमिकता राख्ने भन्ने हिसाबमा पनि जोड्न सकिन्छ।
जिल्लामा एचआइभीलाई साझा चुनौतीका रूपमा लिँदै महिला स्वास्थ्य स्वयंसेविकादेखि गाउँघर क्लिनिक, स्वास्थ्य चौकी तथा सहयोगी निकायहरूका बीचमा समन्वय गरी एचआइभी विरुद्धका कार्यक्रमहरू सञ्चालन गरिएको छ।
प्लानिङदेखि लिएर अनुगमन मोनिटरिङको सबै पार्टहरूमा चाहिँ छलफल गर्छौँ, बस्छौँ, मिटिङ गर्छौँ, कहाँ प्रायोरिटी हो, कुन ठाउँमा प्रायोरिटी हो, त्यहाँ कसले काम गर्ने भन्ने कुराहरूको एक्सन प्लान बनाएर त्यसरी अगाडि बढ्छौँ। जो अछामको सन्दर्भमा राम्रै छ समन्वयको कुराहरू। धेरै संस्था त छैन अहिले त्यस्तो काम गर्ने, दुई चार यो एमपिडिएस, दुई चारवटा संस्थाहरू, वाक नेपाल दुई चारवटा संस्थाहरू छन्। त्यो दुई चारवटा संस्थाहरूसँग हाम्रो समन्वय चाहिँ राम्रै भइरहेको छ। विशेष गरी अब अहिले एचआइभीकोहरूमा समस्या भने यो यातायातको खास समस्या हो अहिले ट्रान्सपोर्टेसनको कुराहरूमा। त्यो ट्रान्सपोर्टेसनको पार्टहरूमा अलिकति फोकस हामीले गरिरहेछौँ। अर्को काबा बालबालिका भनेर जुन छ, 14 वर्ष मुनिका बालबालिकाहरूलाई बढी फोकस हुनलाई गैर सरकारी संस्थाहरूसँग पनि हाम्रो राम्रो समन्वय चाहिँ छ।
अछाम जिल्लामा हाल 4वटा एआरटी केन्द्रहरूले सेवा दिइरहेका छन्। आर्थिक वर्ष 2082-83 को तथ्याङ्क अनुसार हाल जिल्ला अस्पतालबाट 185 जनाले एआरटी सेवा लिइरहेका छन्। बयलपाटा प्रादेशिक अस्पतालबाट 188, कमलबजार पिएचसीबाट 87 र चौरपाटी पिएचसीबाट 87 जना गरी जिल्लाभरि कुल 547 जनाले एआरटी सेवा लिइरहेका छन्। तथ्याङ्क अनुसार यी चारवटै एआरटी केन्द्रहरूबाट पछिल्लो एक वर्षमा 12 जना सेवाग्राहीहरू सम्पर्क बाहिर छन्। यसलाई एचआइभी उपचारको एक चुनौतीका रूपमा लिइएको छ।